मन्तव्यका निमित्त आजका प्रमुख अतिथि कृषि विभागका महानिर्देशकज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर।
रैथाने बालीहरूको प्रवर्धन गर्ने जुन सरकारको दायित्व हो, तिनै तहका सरकारको त्यो दायित्वलाई यहाँहरूले जुन हृदयङ्गम गरेर यसलाई अपनत्व लिएर आज यो महत्त्वपूर्ण कार्यक्रममा भेला भएर आफ्नो स्टल राख्ने, यसको चाहिँ बिक्री वितरणमा प्रवर्धन गर्ने र समग्र रूपमा नै स्वच्छ उत्पादनलाई प्रवर्धन गर्ने जुन महाअभियानमा यहाँ राख्नुभएको छ र त्यसमा केही पुरस्कृत हुनुभयो, उहाँहरू सबैलाई म नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय कृषि विभागको तर्फबाट सम्पूर्णमा यो यहाँ स्टल राखिदिनु भएकोमा, रैथाने बालीलाई प्रवर्धन गरिदिनु भएकोमा, स्वस्थ उत्पादनलाई प्रवर्धन गरिदिनु भएकोमा र समग्रमा कृषि क्षेत्रलाई प्रवर्धन गर्ने यो महाअभियानमा राखिदिनु भएकोमा विशेष आभार व्यक्त गर्न चाहन्छु। पुरस्कृत आदरणीय महानुभावहरूलाई म थप विशेष आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा सरकारले कृषि विभागले आज मात्रै पनि नीति कार्यक्रम आइरहेछ होइन, रैथाने बाली, स्थानीय उत्पादन, आइपिएम हाम्रो प्राथमिकता क्षेत्रहरू हुन्। त्यसमा चाहिँ अलिकति सरकारको तर्फबाट आगामी दिनमा थप प्रतिबद्धता यसलाई चाहिँ प्रवर्धन गर्ने नेपाल सरकारले राष्ट्रिय कृषि जैविक विविधता दिवस भनेर माघ 1 गतेलाई घोषणा गरेको छ। हामीले केही महिना अगाडि त्यो कार्यक्रम पनि गऱ्यौँ। मलाई लाग्छ यहाँ कतिपय स्टलहरू सहभागी पनि थियो त्यहाँ र आगामी वर्षको कार्यक्रममा यस संस्थासँग पनि मिलेर हामी थप प्रवर्धनका कार्यक्रमहरू गर्नेछौँ। यहाँहरूको महत्त्वपूर्ण अभियान स्थानीय अथवा रैथाने उत्पादनलाई समग्र रूपमा मुलुकभरि र अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि यहाँहरूको महत्त्वपूर्ण योगदान रहेको छ। यहाँहरूको योगदानको अवश्य पनि राज्यले उचित कदर गर्ने नै छ र रैथाने उत्पादनलाई, रैथाने बालीहरूलाई, समग्रमा कृषि उत्पादनलाई कृषि मन्त्रालय, कृषि विभागले आगामी दिनमा थप प्रवर्धन गर्दै लानेछ र यो अभियानमा यहाँहरूको आगामी दिनमा पनि अहिले जसरी महत्त्वपूर्ण योगदान दिनुभएको छ, आगामी दिनमा पनि यस्तै साथ सहयोग महत्त्वपूर्ण भूमिका कायम रहोस्, निरन्तर सहयोग रहोस् र सरकार, निजी क्षेत्र, समूह सहकारी सबैको साझेदारीमा, तिनै तहको सरकार सबैको समन्वयमा हामीले यो स्थानीय उत्पादनलाई प्रवर्धन मार्फत हामी यो स्वस्थ जीवन यापन गर्न सक्छौँ, यसबाट आय आर्जनको दायरा विस्तार गर्न सक्छौँ र स्थानीय तहलाई अथवा चाहिँ गाउँ गाउँलाई अलिकति चलायमान बनाउन सक्छौँ। दुर्गम स्थानहरूमा पनि हाम्रो जुन सम्भाव्यता छ स्थानीय रैथाने बालीहरूको, जुन जहाँ यहाँ अहिले प्रदर्शनमा राखियो सिस्नुदेखि लिएर हाम्रा चिनो कागुनो लगायत जुन चाहिँ एउटा विशिष्ट ठाउँमा मात्रै पाइन्छ, त्यस कारण चाहिँ त्यसको अलिकति स्वस्थतामा, त्यसको प्राङ्गारिकपनमा हामीले अलिकति आगामी दिनमा कार्यक्रम लानुपर्नेछ। मैले यति भनेर एकपटक फेरि सम्पूर्ण स्टल राख्नुहुने महानुभावहरू, यो कार्यक्रम आयोजना गरिदिने यो संस्थाका आदरणीय अध्यक्षज्यू र यो कार्यक्रमलाई कृषि विभागले पनि थोरै भए पनि सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। केही सहयोग हामीले गरेका छौँ, आगामी दिनमा पनि यस्तो कार्यक्रम गर्दै लानुपर्छ। सरकारको तर्फबाट हुनुपर्ने कार्यक्रम यहाँहरूले गरिदिनु भएको छ, सहभागी भइदिनु भएको छ, यसको लागि विशेष आभार। पुरस्कृत हुनेहरूलाई पनि फेरि पनि बधाई र शुभकामना सहित आगामी दिनमा यो अभियानमा थप सक्रिय भएर लागिदिनको लागि अनुरोध गर्दै मेरो आफ्नो भनाइ यहीँ गर्छु। हस्, धन्यवाद, नमस्कार।
महत्त्वपूर्ण भनाइका निमित्त कृषि विभागका निर्देशक श्री प्रकाशकुमार सञ्जेलज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।